उयो ढोका खोलेको हेर्नु न, कतिवटा ढोका खोलेको छ, आमामा यत्रो ढोका खोलेको छ नि, यो सबै ढोका खोलियो हो क्या। यो हेलमेटै छैन म्याको यार, कसैको पनि हेलमेट छैन। यो धनुषातिर त हेलमेट लाउनु पर्दैन यो हेर्नु नि।
सुँगुर खाने मान्छेलाई मटन, सुँगुर छैन, सुँगुर नभए चाहिँ मटन त हान्नै पऱ्यो है।
जाम साथीहरू, जाम पनि यति भएको छ कि म्याकुरी अनै छैन मिटर। अब एकछिनमा फेरि आफै अन हुन्छ।
ल साथीहरू, अब खानासाना पाकिसक्यो, म खाना खान आँटेको। फेरि यहाँ मेरो भाइले चाहिँ
हेर्नु त ल, हिँड्दा हिँड्दैन, राति भयो।
चाहिन्छ बाटोमा।
सकेन होइन मेरो ऱ्याङ्ककोट अरे।
अनि खोइ मेरो चाहिँ। Hello everyone, welcome and welcome back to my channel Bhavesh Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू होइन। अनि यो भाँडा भएको लगभग आज 2 दिन भयो, हिजो पनि थियो, आज लगभग 2 दिन भयो। पानीले गर्दाखेरि धुनु पाएको थिइनँ, थुप्रेर थुप्रेर यति धेरै भएको साथीहरू है। त्यही भएर तपाईँहरूको लागि भनेर आज एउटा नयाँ भ्लग लिएर आइसकेँ साथीहरू। हिजोको भ्लग हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा पनि हुन्छ साथीहरू है। हाम्रो चाहिँ दसैँ हिजै सकेको हो होइन, किनभने 2 दिनमा साफ बनायौँ, धेरै टाढो कहीँ जाने थिएन। माथि मेरो घर गयौँ, अनि यता बुवाको घर गयौँ, यता के पो भन्छ त्यो यहाँ माथि कस्तो भन्ने बेला मेरो नाम फेरि यस्तो बिर्सिन्छु कुरी। जस गएर आयौँ यहीँ माथि चिन्डे डाँडा मुनि होइन, त्यहाँ गएर आयौँ टिका लगाएर। अनि हाम्रो चाहिँ हिजै सकेको। अनि यहाँ खाएको भाँडा अस्तिदेखिको हिजो केटाहरूसँग माथि घरदेखि लोकल सुँगुर ल्याएको, त्यही खाएको भाँडाहरू हेर्नु यहाँ पानी परेर धुनै पाएको थिएन, थुप्रेर थुप्रेर यत्रो भइरहेको छ। अब यो भाँडासाँडा धुन्छु अनि फेरि पानी भर्खर भर्खर रोक्यो, परेको परेको हिजो रातिदेखि परेको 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 परेको। अब चाहिँ यो भाँडासाँडा धोएर फेरि खाना पकाएर खानुपर्ने हुन्छ साथीहरू है। दसैँमा हिँड्ने त नाइस थियो, यता खा उता खा, आमामामा यहाँ खा, मासु खा मासु खा। अब अहिले फेरि सुरु भयो आफै पकाएर खानुको लागि। के हुन्छ त माइक्रो होइन, पकाउनु आइहाल्छ, खानु आइहाल्छ माइक्रो। मासु छँदैछ घरबाट ल्याएको, त्योभन्दा के नपाएर अरू एउटा मासु खाने मान्छेहरूको लागि होइन। गिलास कोको गिलास देख्नुभयो। अनि हामीले यो के भन्छ त्यसलाई, कोसेली बोकेर जाँदाखेरि कोको गिलास बनाएको थियो, यो चाहिँ हामीले घरमै ल्यायौँ। ला देख्नु भने त रिसाउनुहुन्छ होला, गिलास चाहिँ किन ल्याइदिनुहोस् भनेर। गिलास कस्तो दामी लाग्यो नि, गिलास बोक्दा फुट्छ साथीहरू फेरि है, नरिसाउनु तपाईँहरू। कोसेली त ल्याइदिउँ, गिलास चाहिँ घरमा आयो, किनभने यो गिलास त अब सिसाको हो, यति ठोकेर त के हुनु, अलिकति ठोक्यो भने फुट्छ कोसेली बोक्दाखेरि, त्यही भएर हामीले गिलास नल्याइदिएको हो है। त्यही हो। पानी पनि यहाँ परेको छ परेको छ, थोडा छ भाँडा फेरि, त्यहाँ मात्र होइन यता पनि छ साथीहरू भाँडा, यता पनि भाँडा, कति हो भाँडा, यता पनि छ, अलिअलि हो त खाएको। केटाहरूले पनि खायो लोकल, जन्मेकोदेखि खानु पाएको थिएन होला, अर्ग्यानिक पाहाडको सुँगुर खायो मायाको मोज भयो। कराउँछ मलाई फेरि, ए त्यही भन्नुको लागि मासु खुवाएको हामीलाई भन्छ, होइन है क्या त्यस्तो है। ल साथीहरू, भाँडाकुँडा सबै मोलिसक्छु, त्यसपछि भेट्नुपर्छ है। यहाँ कोठा सफा गरेको छु चटक चिटिक, तपाईँहरू चाहिँ एकछिन यहाँ हेरिराख्नु ल। म यहाँ भाँडा मोलेर यहाँ राख्नु पऱ्यो क्यामेरा एङ्गल होइन, अनि भाँडा मोलेर आउँछु ल। ओके, पानी पऱ्यो मायाकुरी, गले गल्यो गलियो। यो भाँडा धुँदा धुँदा साथीहरू, ए यत्रो भाँडा थोरा छ यहाँ, यत्रो एकारी यहाँ छ, अनि यत्रो धुँदा गल्दैन सोचिराख्नु भएको होला। कति छिटो धोएको, सर आएको सर गएको मात्रै देख्थेँ, भाँडा धोएर त आइसकेछ भन्ने सोचिराख्नु होला। त्यस्तो होइन क्या साथीहरू। अब यो के अरे भिडियो एडिटिङ भनेको कि यही देख्नुभयो तपाईँहरूले, सर गएको भाँडा धुन्छु भनेर सर आएको देख्नुभयो। अब यहाँ कसरी धोयो के धोयो तपाईँहरूलाई त थाहै छैन, त्यो म देखाइहाल्छु नि तपाईँहरूलाई है। पानी परिरहेछ, सिमसिम पर्दैछ साथीहरू है। पानी लिएर जाँदैछु, भाँडा त धुनु पर्यो, यस्तो गाह्रो हुन्छ, यस्तो गाह्रो। ए भाँडा धुँदैछु, धुँदा धुँदै पानी पऱ्यो फेरि सिमसिम।
लु है साथीहरू, बल्ल धोइसक्यो, पानी परेन एकरी कस्तो गिरी, अझ क्यामेरामा पानी परेको थिएन नि। अब यो भाँडा भित्र लगेर गएको म, देख्नुभयो कसरी धोएको रहेछ। आमामा, पानी ल्याउनु पर्यो, भाँडा धुनु पर्यो, थोरै टाइम लाग्छ। एकैछिनमा भाँडा धुन्छु भनेको मात्र देख्नु भएको थियो, सट्ट आएको देख्नुभयो। आमामा कस्तो फास्ट, how fast भन्ने सोचिराख्नु भएको होला। त्यस्तो होइन, त्यस्तो हुन्छ। सो अब खाना बसाउन लागेको छु। केटाहरू हुँदाखेरि यो ठुलो राइस कुकर, नहुँदाखेरि म सानो राइस कुकर। अब यसमा खाना बसाउँछु म साथीहरू, भोक लागिसक्यो, 12 बज्न आँटिसक्यो। ल साथीहरू, अब खानासाना पाकिसक्यो, म खाना खान आँटेको। फेरि यहाँ मेरो भाइले चाहिँ अब हेर्ने पोज दिएको यसले चाहिँ मेरो तलदेखि यता तिते, यता साग, अनि यसले खुदको बनाएको, आफ्नो बनाएको रसगुल्ला ल्याइदिएर आइदियो। रसगुल्ला चाहिँ मैले एउटा खाइसकेँ, अब भात खान्छु, यो साग खान्छु, साग यता भात छँदैछ। यो तिते चाहिँ एकछिनमा खाने भने, किनभने तितेको स्वाद चाहिँ फाल्टै हुन्छ क्या, त्यही भएर चाहिँ एकछिनमा खानु पर्यो। यस्तो खाने सोच्छ, यस्तो खाने सोच्छ, भोक लागिसक्यो माकुरे। यतिखेर त तातो तातो गु भेट्यो भने सर्लम्मै खान्थ्यो भइरहेको छ। त के भएको त? म सुस हाँसेँ जस्तो।
गएँ आफै हाँस उठ्यो क्या नेचुरली।
नेचुरली हाँस उठ्यो?
हजुर।
तैँले होइन गडेउला खाएको?
होइन दाइले।
होइन ल साथीहरू, अब त्यति करेला त छँदैछ। यति मिठो छ। अब यो खाना खाइसक्छु, त्यसपछि भेट्नु पर्छ है। खाना धेरै खाएको नदेखा मैले, केटाहरू आयो भने फेरि गिद्दी हुन्छ समस्यै समस्यामा फेरि खाना खानुपर्छ कि टुप्लोको, खाना खानुपर्छ कि टुप्लोको, भात खाएर आएको छैन, जति बजी आए पनि छैन माइकुरी, खाएर आएको छैन, खाने खाने के भन्नु माइकुरी, गाडाङ गर्दैछ। ल म भात पो खाइहाल्छु, त्यसपछि भेट्नुपर्छ है। थाकेँ साथीहरू, थाक्यो, खाना खाएर माथि चढेँ, पानी सानी ओसारे। अब म लुगा धुन लागिरहेको छु साथी हो। यहाँ लुगा आएर छ, दामी ऱ्याप पनि भने जस्तो लाग्यो। अब लुगा सुगा धुन्छु साथीहरू, मोबाइल चार्जमा हाल्छु, भिडियो अपलोड गर्छु है। हेलो साथीहरू, गुड मर्निङ। यो चाहिँ नेक्स्ट डे त्यही ब्लग है। अहिले कति बजेको छ भन्दाखेरि 5 बजेर 20 मिनट गएको छ साथीहरू है। अनि यतिखेर पो बुढीले फोन गरेर त अनि खै यतिखेर चाहिँ उठेको छैन, गएको छैन आउनु। ओहो, म त कहाँ हिँडेको मान्छे यार भनेर चाहिँ उठेर रेडी भइसक्यो। मेरो ब्याग स्याग प्याक भइसक्यो। ए यो चाहिँ प्याक गरेको, यहाँ झोला ठिक छ मेरो, पानी बोक्ने झोला यहीँ रेडी छ। यो खोलेको धरी छैन, यो चाहिँ यहाँ बाहिरदेखि युकेदेखि ल्याइदिनु भएको यो झोला चाहिँ बुढी र मलाई होइन। यो चाहिँ मेरो झोला हो, यो चाहिँ पानी बोक्ने ज्याकेट यहाँ छ साथीहरू। अब म रेडी भएँ, कहाँ हिँडेको भनेर अब त्यही हो, भिडियो हेर्दै गर्नु हो भने तपाईँलाई थाहा भइ नै हाल्नु हुन्छ साथीहरू है।
ल ओके साथीहरू, अब म लागेँ है। अब यहाँदेखि चाहिँ म कहाँ जान्छु भने सुरुमा चाहिँ मेरो ससुराली, त्यहाँबाट चाहिँ रेनकोट लिनु परेछ है। अन्त रेनकोट स्यानकोट लिएर चाहिँ म जान्छु। अलिक ढिलो भयो यार, कस्तो यार, कति बजे जाने कुरा थियो, कति बजे भयो, कस्तो क्या यत्तिकै ढिलो भइहाल्यो नि यार। उज्यालो भइसकेको छ नि, हेर्नु नि बा, हेर्नु न त्यहाँ मिटर हिँड्ने बेला के हुन्छ के हुन्छ यार मेरो त यार, के अरे यति रिस उठ्छ कि। हेर्नु त्यहाँ मिटर छैन, अनै छैन मिटर। अब एकछिनमा फेरि आफै अन हुन्छ, एकछिनमा फेरि आफै अफ हुन्छ, कस्तो रिस उठ्छ भने यार, के के धोका दिन्छ हौ मलाई त यार। यतिखेर फेरि अलार्म यतिखेर बज्दैछ। पिङ दसैँमा त पिङ पनि खेलेन हौ तर मलाई डर लाग्छ क्या साथीहरू। मलाई चाहिँ यो हेलमेट चाहिँ यो बुढीको हेलमेट हो कि साथीहरू, त्यही भएर अलिकति सानो भइरहेछ क्या, मुखै चेप्टाइदिरहेको छ नि, बोल्नु पनि अप्ठ्यारो अप्ठ्यारो भइरहेछ क्या मलाई। मलाई त्यस्तो टाइट चाहिँ हेलमेट मनै पर्दैन क्या, अलिकति खौकुलै मनपर्छ, तर मेरो चाहिँ अलिकति हेलमेट नराम्रो भएको कारणले गर्दाखेरि चाहिँ मैले बुढीको नयाँ हेलमेट लगाएर हिँडेको होइन।
यो यत्रो हेभी ज्याकेटले आमामा यति गाह्रो भयो, यति गाह्रो हुँदो रहेछ भा। अब यतातिर त गर्मी छ नि त, झन् चिसो छिर्छ भनेर भित्र लाग्छु, त्यो ज्याकेट बाहिर लाग्छु है। अब यहाँदेखि लागेँ म बुढीलाई छ भेटेको, अनि प्लस यो मेरो रेनकोट पनि अब चाहिन्छ बाटोमा।
सकेन होइन।
अनि खोइ मेरो चाहिँ होइन, अब मेरो बुढीको,
मेरो ऱ्याङकोट अरे, मेरो पनि होइन क्या, हाम्रो ऱ्याङकोट भन्न सिक्नु पर्छ।
ए हाम्रो रेनकोट, ओके हाम्रो रेनकोट यहाँ छ है।
मेरो ऱ्याङकोट पनि यहाँ छ।
अब यो टक्क लगेर जान्छु। ल साथीहरू, बाटो भेट्नुपर्छ। कति बजिसक्यो? आमा 6:30 भइसक्यो, ला ढिलो भइसक्यो यार, यहीँ नै यार जान्छु ल।
ल।
ल
कस्तो अघिमा एकरी भिडियो अन गरेर त्यत्तिकै पो छोडेछु, त्यत्रो टाइम त यार त्यत्तिकै पो भिडियो अन भएछ। ओके अब साथीहरू बाटोमा भेट्नुपर्छ, फेरि भिडियो लामो हुन्छ, लामो भएपछि राम्रो हुँदैन, तपाईँहरूलाई झ्याउ हुन्छ है। अनि यहाँ अलिकति पर छ उयो डुक सोरुम, यो मिटर त्यहाँ देखाएर जाउँ कि के गरौँ पो भयो साथीहरू मलाई त होइन। म सोरुम जान्छु एकचोटि, यो मिटर देखाउँछु यहाँ सोरुममा एकचोटि देखाउँछु। सोरुम पो खोलेको छ कि छैन होइन, मिटर अनै छैन क्या, कस्तो झ्याउ हुन्छ भने यार। साथीहरू सोरुम त आइपुगेँ, तर के गर्नु बन्द यार, खोलेकै रहेनछ यतिखेर त कहाँ खोल्छ र। ए तेरिका यार, हिँड्ने बेला मलाई हरेक थोक हुन्छ, हरेक थोक हुन्छ साथीहरू, हरेक थोक हुन्छ। जोतमा आएको यार, ढिलो भएर यतिखेर कहाँ पुग्थेँ म। यिनीहरू आइपुग्यो, यिनीहरू एक्लै हिँड्दा त बोल्नु पनि अल्छी लाग्छ के हो म्याकरी। अनि आज खै कस्तो नर्भस फिल भइरहेछ मलाई म्याकरी, बोल्नु नै के बोल्नु के बोल्नुहुन्छ। यो बाइकको चक्का हेर्नु न फुस्किन आँटेको छ त, यताउता हुँदैछ त यार, के हो म्याकरी। यो बाटो चाहिँ ठुलो गाडीहरू लास्टै हिँड्छ क्या, इन्डिया जाने बाटो यहाँदेखि चाहिँ, त्यहाँदेखि उता चाहिँ इन्डिया जान्छ साथीहरू है। आई हो मेरी जिन्दगी में तुम बहार बनके, मेरे दिल में यूं ही रहना, हाय मेरे दिल में यूं ही रहना, तुम प्यार प्यार बनके, आई हो मेरी जिन्दगी में तुम बहार बनके। कोसी बिहारे पानी अस्ति कस्तो बढेको छ साथीहरू, अहिले चाहिँ घटेछ। उयो ढोका खोलेको हेर्नु नि, कतिवटा ढोका खोलेको छ, आमामा यत्रो ढोका खोलेको छ नि, यो सबै ढोका खोलिएको क्या, यो जति उकालो छ नि यो सबै ढोका खोलिएको। ए यो खाली भएको चाहिँ ढोका लागेको छ, अरू माथि आएको सबै ढोका खोलिएको हो क्या। कत्रो आमा यहाँदेखि त के हो हुइसो लागिरहेछ त, ल ल म्याकोरी यार, कत्रो छ हेर्नु नि आमामा यार। यो ढोका खोलेको हेर्नु नि, यहाँको पनि ढोका खोलिएको छ, कत्रो ढोका। यसको चाबी चाहिँ कहाँ हुन्छ हौ, इन्डियासँग भन्नुहुन्छ, फेरि इन्डियासँग पनि हुन्छ। हेर्नु न आमामा कहाँ कहाँसम्म छ यार, देखिँदैन। यो चाहिँ वान वे बाटो हो होइन, अनि यो एउटा चाहिँ कम्प्लिट भइसकेको छ, पल्लोपट्टिको चाहिँ बनिँदै रहेछ क्या। वर्षा तिमी छमछम गरी बसिदेऊ न, आउँदैछु म उनीलाई मेरो सम्झना पुऱ्याइदेऊ न। यो कुन ठाउँ आइपुग्यो, कुन ठाउँ हो यो, खै जुन ठाउँ भए पनि यो माथिल्लोपट्टि चाहिँ नयाँ पुल बनेको, त्यो चाहिँ सुरु भएको रहेछ होइन। यो तल्लोपट्टिको चाहिँ यो अहिले हिँडिरहेको चाहिँ यो चाहिँ पुरानै हो, यस्तो खत्तम भइसकेको छ। कहिले सुरु हुन्छ माथिल्लो, फाँकै भइसक्यो नि पुल त म्याको यार सबै। यी खडर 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 गाडीहरूलाई चाहिँ ठिकै हुन्छ, यो हाम्रो सानसानो दुई पाङ्ग्रेहरूलाई तिन पाङ्ग्रेहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ क्या यस्तो बाटोमा चाहिँ। के हो म्याको सुँगुर त यहाँ त रोडमा कुद्छ त हौ। अनि बिचमा यो यत्रो यो रोडको बिचैमा चाहिँ यो के बनाएको भन्ने सोच्नु भएको लागि यो चाहिँ अब त्यो काठमाडौँतिर हुन्छ नि माथि आकाशबाट कुद्ने आकाशे पुल, गाडीमा यहाँदेखि यस्तो क्या यो चाहिँ पार गर्ने हो क्या, अनि यहाँ मुनिबाट चाहिँ अर्को गाडी हिँड्ने बाटो, त्यस्तोको लागि बनाएको रहेछ यो पर र यहाँ कहिले बनिसक्छ तर के अरे भट काम हुँदो रहेछ नि त। तर अब टाइम लाग्छ अरे, यत्रो ट्र्याक्टर ए यत्रो डोजरहरू यत्रो टिफर लाग्दा नि यत्रो टाइम लाग्छ है। हुनु त अब टाइम लागेर अलिक बलियो राम्रो बनाएकै राम्रो हो नि त हरेक कुराहरू होइन। ढिलो आउँछ कडा आउँछ भन्छ नि, हो यस्तै हो क्या, ढिलो हुनु तर कडा हुनु, राम्रो बनिनु क्या। तर ढिलो त ढिलो, हाम्रो फेरि अति ढिलो हुन्छ क्या। यो विदेशीलाई दिएको भए उहिले भइसक्थ्यो यो रोडमा, के अरे बलियो पनि हो नि त, के हार्ने हो त अब, के अरे यस्तै छ। निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा, मिले कति दाँतका पङ्क्ति, मिले कति दाँतका पङ्क्ति, मोती बनी कलिलो मायामा। हेरौँ न हेरौँ, म त यति रिस उठ्छ यार यो मान्छेहरूसँग त यार, कस्तो बिन्दास हिँडिदिन्छ भने यार, घरकै आँगनमा हिँडेको जस्तो यार। ए ती तिनजना हिँडिरहेछ, हेलमेटै छैन, म त हेलमेटै छैन भने यार। यहाँ हेर्नु नि है, ए छैन, हेलमेटै लाउने चलन रहेनछ क्या यहाँ। ए तिनजना हिँडिरहेछ, हेलमेटै छैन क्या, कस्तो नाइस। यहाँ हेर्नु न, हेलमेटै छैन म्याको यार, कसैको पनि हेलमेट छैन। यो धनुषातिर त हेलमेट लाउनु पर्दैन यो हेर्नु नि, हेलमेटै छैन। हेलमेट लगायो भने सम्झिने साथीहरू, यो मान्छेहरू चाहिँ टाढो यात्रा गरेको रहेछ भन्ने सम्झेन यो ठाउँमा हेलमेट लगाएको देख्नु भने चाहिँ। ल ए हेर्नु नि, हेलमेटै छैन।
ए यहाँ हेर्नु न, यत्रो भारी बोकिरहेको छ, हेलमेटै छैन। जाम साथीहरू, जाम जाम पनि यति भएको छ कि माकुरी। यताबाट छिर उताबाट झिक्ले, उताबाट छिर यताबाट झिक्ले। यति बेला चान्स पाएको बेला कुदाइहाल्नुपर्छ माकुरी। ए जाम हेर्नु न हौ साथीहरू, जाम के साह्रो जाम। जान्छ त हौ, जान्छ जान्छ। बेचारा गाह्रो गाह्रो छ यार ठुलो गाडीहरूलाई पनि। अब यतादेखि फेरि यतादेखि उतादेखि यतादेखि उतादेखि फेरि अब कहाँ खै हिँड्नै नमिला जस्तो भयो त नि। उताबाट चाहिँ आएको आएकै, यताबाट चाहिँ जाने व्यवस्थै छैन। बा पुल हल्लिएर यहाँ आफै हल्लिरहेछ हौ माकुरी। धन्यवाद धन्यवाद ट्राफिक सरहरूलाई, बेचारा यस्तो गर्मीमा हेरेर खटिदिइराख्नु भएको छ। क्यार्ने ड्युटी नै हो। अब यहाँ एकछिन बसेर उखुको जुस सुस खाएर चाहिँ हिँड्नु पर्ला जस्तो छ। यहाँ पावरै आएन जस्तो लाग्यो मलाई। ओके साथीहरू, जुस सुस खाएर पनि लाग्यो है, कुदाउनै बिर्स्यो यस्तो भएको क्या। साथिया तूने क्या किया, मैंने किया तेरा इंतजार, इतना करो ना मुझे प्यार। है आप साथ दिनुपर्छ के हो?
ओके साथीहरू, टक्क कति बज्यो भन्दाखेरि 3 बजेछ। मैले हेटौडामा अब खाना खान आँटेको है। यस्तो भोक लागिसक्यो नि, हिँडेको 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 बाइकलाई पनि एकछिन रेस्ट दिएको। अनि अब खानासाना खान्छु यहाँदेखि, त्यसपछि जान्छु। कतिखेर पुग्छु थाहा छैन है। खाना यो खाना, तर आज मटन छ यार। सुँगुर खाने मान्छेलाई मटन, सुँगुर छैन, सुँगुर नभए चाहिँ मटन त हान्नै पऱ्यो है। अब खानासाना खान्छु, त्यसपछि अहिले भेट्नुपर्छ ल।
यहाँ ठाउँ क्या साथीहरू, त्यहाँ सुर्खेत होइन, म त पोखरा त छैन त हौ म्याकुरी यार, अर्कै बाटो आयो के हो फेरि। यहाँ बसेर फेरि म्याप हेर्नु पऱ्यो यार म्याकुरी। यहाँ त ट्राफिकहरू त अर्कै खालको हुँदो रहेछ त हौ नि यार। कुन खोला हो यो फेरि? म त बाटो बिर्सेँ जस्तो लाग्यो यार साथीहरू, म त बाटो बिर्सेँ जस्तो लाग्यो त मलाई त। हो न के भयो, यो पुल कटिसकेपछि म म्याप नहेरी भएन। म्यापले गर्दाखेरि मलाई बाङ्गो बाङ्गो लान्छ जस्तो छ है। म्यापको भर नपर्नु भन्छ, म्यापको भर परेर सुई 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 हिँडेको म्याकुरी। बोर्डमा त पोखराको नामै छैन। आज चाहिँ फर्किँदै जाँदै फर्किँदै जाँदै गरेर नि उयो भित्र म त कस्तो म्याकुरी कस्तो रिस उठ्छ भनेर कस्तो दिमाग हो यार। अघि पर मलाई सोध्नु त मन लागिरहेको थियो क्या, फेरि यता आएछु नि यो उयो यता के पो भन्छ यसलाई फेरि म्याकुरी। यो त खोइ बागलुङ्गी कता जाने बाटो पो रहेछ यो त। कस्तो यति घुमेर घुमेर नै तेल सकिन आँटिसक्यो म्याकुरी। त्यो रिस उठ्न थालिसक्यो यार मलाई त यार। धेरै भएछ नि त यो बाटो नहिँडेको यार साथीहरू, त्यही भएर म्याकुरी बिर्सिने पनि यस्तो बिर्सिने लास्टै रिस उठ्न थाल्यो यार मलाई त यार। आउँदै घुम्दै फेरि घुम्दै बस्दै कस्तो गीत हो। हेर्ने बेला भइहाल्यो नि, सहर जस्तो लाग्यो मलाई। मैले फेरि बाटो चेन्ज गरेँ जस्तो लाग्यो मलाई। त्यो एक घन्टा त म त्यत्तिकै अल्मलेको साथीहरू बाटो नचिनेर होइन, यस्तो गिदी क्या। हेर यतिखेर म कहाँ पुगिसक्ने, सोध्दै हिँड्नु भनेको माकुरी जान्ने भएर हिँड्दा हिँड्दै राति भयो, राति राति पनि भयो, धुलो पनि आमामामामा म्याकुरी, फेरि लाइट पनि त्यस्तै नदेखेको। अघि कस्तो नाइस उज्यालो थियो हेर्नु त ल।
हिँड्दा हिँड्दै नै राति भयो, अहिले नै राति भयो नि। ल साथीहरू, ल फाइनली कहाँ आइपुगेँ? मुङ्लिन आइपुग्यो। यहाँ चाहिँ टक्क पेट्रोल हालेर यहाँदेखि ओह्रालो। अब यहाँदेखि सिधा उता काठमाडौँ, यहाँदेखि यता पोखरा। तेलै छैन अरे हौ यहाँको के हो भन, कति लागिसक्यो तेल? 1200 घरबाट लाएर हिँडेको, 700, 600, यहाँ 800। आमामामा ठिक्क रहेछ त। अन्त हस्, अब ढुक्क भयो, 6:30 बज्यो। साथीहरू थाक्यो थाक्यो, बाइकलाई पनि एकछिन रेस्ट है, आफू पनि एकछिन रेस्ट। तिर्खा लाग्यो, अब पानी खाने। मेन त चाक दुखेर पाप भइसक्यो पोलिसकोमा, क्रेसमा सिरानी नै राखेर हिँड्नु पर्छ कि के हो यार। ल साथीहरू, अब यहाँदेखि लाग्छु म है। अँध्यारो छ, चारैतिर अँध्यारो छ, यस्तो कुदिरहेको छ बाइकहरू पनि। ओके साथीहरू, फाइनली आइपुग्यो पोखरा, देख्न सक्नुहुनेछ है। यहाँदेखि म यस्तो सिधै जानुपर्ने हो है। यस्तो धुलो धुलो भयो, आमा बल बल आएको यहाँ।